राम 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 नारायण पारेको।
ल ताली है ताली।
लीला
यो भगवानको लीला भनेको पार पार्छ महाराज भन्दै सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो।
वरिपरि बताए बताए।
यो अयोध्या नाम गरेका नगरीमा त्रिशङ्कु राजाले राजपाट गर्दा रहेछन्।
हो हो हो।
उनको सेखापछि उनैको छोरो हरिचन्द्र महाराजले नारायण राजपाट चलाए।
हरे राम हरे।
यसरी बडा धर्मात्मा राजा हरिचन्द्रले राजपाट चलाउँदै जानुभयो।
गरे गरे
आखिरीका पल्लासमा सन्तान भएन।
भएन भएन।
गुरुका सल्लाह अनुसार एउटा बाचा गरेर त्यो पनि केही स्वार्थमा अनि ऋषि बरुले छोरो दिनुभयो।
हो
हरिचन्द्र मख भए, दान गर्दै गए, धर्म गर्दै गए।
गए गए
अनि यता ऋषि विश्वामित्रले परीक्षा गर्नु पर्यो। अब हरिचन्द्र धेरै दानी भन्छ, आफूलाई घमण्ड पनि पर्यो, अब छोरो काट्नु परेन।
बढ्यो।
परेन परेन।
अनि यतातिर ऋषिले नारायण गर्छन् परीक्षा।
त्यतिखेर घर
एउटा माया रूपी बदल सृष्टि गर्नुभयो र हरिचन्द्रको बगैँचामा पठाइदिनु भयो। बँदेल आयो अनि उफ्रिन थाल्यो। बँदेलको पछि लागेर राजा हरिचन्द्र पनि शिकार गर्न भनेर नारायण गए जङ्गलमा।
हो
जङ्गल।
यसरी घोडामा सवार भएर गए, सारा अङ्ग रथहरू छलिए, राजा एक्लै परे। अनि एउटा नारीको आवाज आयो, एउटी सुन्दर रूपेकी सबला रोइरहेकी पनि
के आयो?
हो
राजा गर्न शिकार त्यही वनमा घुम्दै पुगेछन्। अनि सोधे सत्य दया लिएर मनमा कोहौनी हे सुन्दरी,
यति घुम्यायो प्रभु
हो
कसले दुःख दियो र यो वनमा रुन्छौ विपद यो परी, के दुःख परेर रुन्छौ हे नारी
पछाइ भएर हो।
धेरै ठुलो दुःख छ नि।
भनेर हरिचन्द्र महाराजले नारायण गर्छन् सोधानी।
हरे राम।
त्यतिखेर
अनि एक्लै नारी रोइरहेको देखेर हरिचन्द्रले गएर सोध्नुभयो, किन रोगी भनेपछि नारीले भनिन्, प्रश्न यति सुनिसके नृपतिको नारी अगाडि सरी लागिन् भन्न कुनै ऋषिपते बस्छन् तपस्या गरी, मेरो आश्रमको नजिक कता नबस बिग्रिन्छ मेरो तप
हो हो सरे। हो हो हो
हो
भन्छन्, दुःख दिई मलाई दिन दिन कहाँ म जाउँ अब।
लोखा
यसरी भनिन्, हे महाराज, एकजना ऋषि यहाँ तप गरेर बस्छन्, मेरो आश्रमको नजिक नबस भन्छन्, साह्रै दुःख दिएछन्, कहाँ जाउँ हे महाराज भनेर ती नारीले नारायण चढाइन्।
भने भने हो भने भने हरि हरि
त्यतिखेर बिन्ती
अनि कहाँ हो ऋषि भनेर हरिश्चन्द्र ऋषि विश्वास छल गरिरहनु भएको थियो।
हो हो हो
नारी कता गइन् थाहा भएन। अनि ठ्याक्कै रानी बडा आदर गर्नुभयो।
गरे
महाराज भनी सोधी खोजी भयो, होइन मलाई धर्मात्मा राजा हरिश्चन्द्र भने हजुर हो भने हो, को भने म हरिश्चन्द्र हो।
अब लौ
ओहो, हजुर त बडा दानी हुनुहुन्छ अरे, सबले दान पाएका छन् भन्ने कुरा सुनेको थिएँ।
मैले नि सुनेको
आज मेरो भाग्यले कता कताबाट मेरो कुटीमा हजुर आइपुग्नुभयो, मलाई अलिकति मलाई नि दान दिनुहुन्छ भने ऋषिले ठिकै छ, यस्ता ऋषिहरूलाई हुन्छ दिउँला भन्नुभयो।
भने
अब त्यहाँ शर्त भयो, अब बिहालै भनेर मागे, के गरे यसरी ऋषिले जानी दान माग्नुभयो।
आउला र भयो आए त भ्याइन्थ्यो होला
माग्नुभयो
अनि त्यहीँ बसेर सारा सङ्कल्प पढ्नुभयो।
खिचिरह है।
हो
हरिश्चन्द्र महाराजले यति सारा राज्य सबै दान गर्नुभएछ, छल
ल भयो भयो छोडिदिनु।
सबै हजुर
गर्नुभयो ऋषिले। अनि दान भयो, हरिश्चन्द्र झल्यासो हुनुभयो।
लोखा
अनि ऋषिले भने, महाराज हजुरको दान त भयो, अब छ नि काम भोरसी भएको छैन,
हजुर भयो भयो नआउने भने
छ
अब भोरसी दान प्रतिष्ठा नगरी त दान पुरा हुँदैन।
हो हो हो
अनि भोरसी दक्षिणा खोइ त भनेको त।
हुँदैन।
अनि राजा त छाँगाबाट झरे जस्तो भए, नारायण बोल्नै सकेनन्।
भए भए
त्यतिखेर बोल्नै सकेन।
यसरी ऋषिले छल गर्नुभयो, भएका सारा राज्य दान गर्नुभयो, भोरसी भएको छैन।
सबै गर्नुभयो।
गुरुदेव अब ठिकै छ, अब दान बाँकी छ, घरमा आउनुभयो त राजा फर्केर आउनुभयो।
आउनु
सारा रानीसँग सबै वृत्तान्त कहनुभयो।
भए
रानीले सान्त्वना दिलाउँदै हुनुहुन्छ राजाले, महाराज ठिकै छ, चिन्ता नगर्नु, जुवा खेले होइन धर्मै गरेको हो, यही पाइएला भन्नुभयो।
हो हो
नभन्दै त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट बिहान उज्यालो हुन पाउँदा नपाउँदै विश्वामित्र हरिश्चन्द्र महाराजको दरबारमा नारायण पुगे पहुँचन।
हरे राम पुगे पाउँदा।
महाराजको अनि बिहान सबेरै ऋषि विश्वामित्र जानुभयो हरिश्चन्द्रको दरबार। के भन्छन् भने, यो राज्य मेरो अब छोडिदेऊ, भोरसी बाँकी छ जल्दी देऊ, भयो दिन नभनी जवाफ देऊ, तिमीलाई म दिन्छु माफ।
के भने हो भने
यसरी भने यो राज्य त हिजै तिमीले दान गर्यो, यो मेरो भयो, अब बाँकी भोरसी दिन्छौ कि तिमीलाई माफ दिउँ भन्छन्।
भने भने हो
अनि राजा पुलु पुलु रानीका मुखमा हेर्न थाले।
किन हेर्नु?
नारायण कसो गर्ने हो?
भन भन कसो गर्ने
यसरी हरिश्चन्द्र महाराज रानीका मुखमा रानी अगाडि सर भन्नुभयो, गुरुदेव अब हामीलाई भागा दिनु पर्यो, एक महिनाको भागा दिनुहोस् अनि हजुरको त्यो खोरसी बाँकी हामी ल्याउँछौँ भनेपछि।
के भन्नु प्रभु? घुम्ने के घुम्ने
अनि हरिश्चन्द्रले भन्यो यो राज्य हजुरले गर्नुहोस् भनेर। अनि रानीलाई र छोरालाई साथमा लिएर हरिश्चन्द्र महाराज घरदेखि निस्के। कहाँ गए भन्दा बनारसमा पुगे।
निस्के। हो हो हो
त्यहीँ गएर चाहिँ बसे, सोच विचार गरे, कोठा सोठा खोजे।
खोजे खोजे।
अब केही छैन, कपडा छिडीमा कोठा त पाइयो, खानेकुरा छैन, केही कामहरू गरे, अलिकति पैसा भयो, आँटा किने, मतलब रोटी हाले।
छैन
इन्डियामा सस्तो खाना भनेको नुन र रोटी हो।
हो हो
आँटा सस्तो अनि रोटी हाल्ने नुनमा त्यो गरिबी खाना चाहिँ त्यही नै हो।
त्यही हो त्यही हो त्यही हो।
हरिश्चन्द्र महाराजले त्यही जुटाए, खाँदै गए। आज गयो भोलि गयो, महिना दिन पुगेको पत्तै भएन।
भएन
अनि महिना दिनको किन ऋषि विश्वामित्र त कहाँ छ हो यो हरिश्चन्द्र नाम गरिएको एउटा राजा भन्दै बनारसमा कोठा खोज्दै खोज्दै नारायण पुगे पहुँचान।
हो गए गए रानीवनमा छ। पुगे पाउँछ।
उठेका मात्रै थिए ऋषि उहीँ पुगे। खोइ त राजा, अब ठिक पार्यो त पैसा पनि कहाँ ठिक पार्यो, पेट पाल्न सकेका छैन।
छैन कहाँ छ?
अनि ओहो धन्यास भए आज त महिना पुग्यो ल। अनि रानी अगाडि सर्नु ल गुरुदेव ठिकै छ यो, अब आज दिनभरिको भागा हुन्छ नि।
हो हो
अब यति गते 17 गते भन्यो, 17 गते बिहानबाट बेलुकासम्म सूर्य छौन्जेलको भागा हुन्छ अरे।
हो हो
रानीले भने कि यो दिनभरि हाम्रो भाका छ, बेलुका आउनुहोस् भन्नुभयो। रानीले लौ त भने ऋषि त फर्केर गए। अनि राजा र रानी गर्छन् कुराकानी।
गए गए
अब के गर्ने रानी, अब म बेचिन्छु, तिमीले छोराको र आफ्नो ज्यानको सम्मान गर भनेर लागे।
हो भने प्रभु भने।
अनि रानी रुँदै रुँदै भन्न लागिन्, महाराज यो परदेशको ठाउँ हो, फेरि म अकेला नारी, सानो छोरो पनि छ, हजुर नभइसकेपछि मैले कसरी यो दिनचर्या चलाउने, के खाने, अब भाडा नभइकन कोठा पनि त दिँदैन होला, बरु त्यसो होइन, मैले भने मान्नुहुन्छ भने मलाई नै बेचिदिनुहोस्, पैसा पनि केही बढी दिन्छ, आइमाईलाई काम गर्ने काम पनि पाइन्छ भनेर यसरी रानीले सल्लाह दिइन्।
हजुर हो हो छ छ धेरै गाह्रो छ नि प्रभु। दिँदैन दिँदैन। हो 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 छोरी मान्छे यो महत्त्व छ।
अनि राजाले के गर्ने, के ठिकै छ भने कष्ट राजा अति दिक्क मानी, बेच्नै भनी साथ लिएर रानी, वज्रेश्वरीको मन पारी पहिले
अरे अरे
पारे
जाँदा भए उठी बडा बलैले, नारायण लागे घुम्नलाई।
हो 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 हो
अनि रानीलाई साथ कष्ट राजा अति दिक्क मानी, श्रीमती बेच्न कसलाई मन हुन्छ र बाध्य भयो। अनि त म यो श्रीमती हुन्, म बिक्री गर्न आउँदैछु, कसैलाई चाहिएको छ भने किन्नुहोस् है भनेर कराउँदै हिँड्न लागे।
भने भने
जहाँ ठुला ठुला बिल्डिङ छ त्यहीँ गएर कराउँछन्।
हो
अब विश्वामित्रको सधैँ एउटा चाहिँ घरपेटी निस्क्यो, हेऱ्यो ठुलो चार तला घरदेखि आयो झऱ्यो, त्यसको घरमा काम गर्ने मान्छे भर्खर हिँड्या रहेछ।
हो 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 ए बारू यहाँ झोला बोकेर आयो।
अनि साउ साउनी यसो हेरे, अब नानी मलाई काम गर्ने मान्छे त चाहिएको थियो, तर मेरो चाहिँ घरमा धेरै काम गर्न पर्छ,
हो हो
लौ लौ
किचनको कामदेखि लिएर कपडा धुनेदेखि लिएर सबै काम गर्न पर्छ।
पर्छ।
हेर्दाखेरि तिमी त खानदान परिवारमा हुर्के जस्तो लाग्छ मलाई।
हो हो
साउले भनेको ठुलो घर छ, भाँडा मान्न पर्छ, नारायण सक्छौ सक्दिनौ।
पर्छ। ए भन भन सक्छौ सक्दिनौ।
यो ठुलो घर जस्तो सुकै काम पनि मैले गर्न हुने, इज्जत बचाएर गरेका म जे पनि गर्न तयार छु भने रानीले।
भने भने
अनि मोलपटक भयो, कति पैसा दियो।
हरे राम।
अनि लौ लौ हिँड भन्दै गर्दा छोरो रोहित अनि आमाको सारीमा समाएर रुन थाल्यो। म पनि आमासँगै जान्छु भन्छ।
हाल्यो। हो हो
अब रानी अब बाउ एकातिर तान्ने, आमा एकातिर तान्ने।
हो।
अनि रानीले भनी, महाराज छोड्दैन केही गरी यो मलाई, छोडौँ कसो गरी म पनि यसलाई।
हो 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 आहा भने भने
रानीले भनेको यसले मलाई छोड्दैन, म पनि छोड्न सक्दिनँ, हजुरलाई पनि सजिलै हुन्छ, एउटा ज्यान भए त जहाँ गए पनि भयो, यो छोरो मसँगै जान दिनु भने रानीले।
कहाँ सक्नु हो भयो
अनि राजाले पनि के भन्ने, ल ठिकै छ रानी भने छोरालाई पनि आमासँगै पठाइदिए, केही पैसा छोराको पनि दियो साउले।
हो
अनि रानी र छोरालाई लिएर अर्को साउ उतातिर गयो।
गए गए
राजा पैसा बोकेर गए, ऋषि त कुरेर बसिरहेको छन्, पैसा बुझाएको पैसा पुगेन, राज्यको दसौँ तिर्नु पर्ने।
ए पुगेन।
पर्यो
अनि ऋषिले भने, महाराज नारायण पैसा पुगेन।
हरे हरे।
पैसा पुगेन, पैसा पुगेन,
हिसाब किताब
पैसा पुगेन,
अनि ऋषिले भने, महाराज पैसा त पुगेन, के गर्छौ, माफ माग्छौ भने किन माग्ने?
कहाँ आउनु
राज्य गयो, रानी बेच्यो, छोरा बेच्यो, अब के माफ माग्ने?
के माग्नु?
हो हो
बग्नुहोस्, म आफै बेचेर ल्याउँछु भनेर राजा पनि गए बेची।
गए प्रभु गए।
कोही आऊ भने एउटा साउ निस्क्यो, राजालाई पनि किन्यो, लगेर ऋषिलाई पैसा बुझाए, अरिनी त भए।
किन?
भयो भयो
अनि राजालाई चाहिँ कसले किनेछ भने त्यहाँको एउटा घाटको टुमले किनेछ।
आमै आमै आमै
ए
अनि लगेर घरमा लगेछ।
हो
अनि ऊ त मूर्खा परेछन्।
लोका।
राजा प्रिय सुत भनी 4 दिन भोकै रहे, पाँचौँ दिन बिहान भो जब तहाँ नेलदेखि खुल्ला भयो भने 5 दिनमा निन्द्रा खुलेछ राजाको।
भए भए आमै आमै आमै
हे साउजी, अब मेरो काम हो खटाइदिनुहोस् भनेको। त्यो साउले चाहिँ त्यो चाहिँ त्यहाँको घाटको चाहिँ घाटे साउ रहेछ, मुर्दाका कपडाहरू धोएर बुझाउनु लानुपर्ने।
आफै आफै आफै
ए
हप्तामा एक दिन लास पनि पोल्न पाइने, लास पोलेको केही पैसा पाइने, उता जागिर पनि छ।
हो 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 हो
छ
यस्तो काम लगेर लगाइदियो हरिचन्द्रलाई।
लगायो लगायो
राजा उता आफ्ना काममा तलिन भए, रानीलाई लगेर घरमा ठुलो घरमा भाँडा माझ्न लाग्यो।
राख्यो राख्यो
रातको 12 बजे मात्रै त्यो सकिन्थ्यो।
आमै आमै
छोराले पानी हाल्ने, आमाले भाँडा मस्काउने, यसरी गर्दै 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 केही समयपछि ठुलो बस्ती रहेछ, त्यहाँका घोडाहरूले गाई बस्तु त्यही बाटो लान रहेछ।
हरे राम। भयो।
हो हो हो
ए
अनि रोहित बिचरा बालक छ, आमा म पनि गोठालो जान्छु, आज पनि भन्दो रहेछ भोलि पनि भन्दो रहेछ।
भन्यो बिचरा हो
ए
ए बाबु तिमी जान सक्दैनौ, तिमीलाई जङ्गलमा हिँड्ने बानी छैन भने आमाले रोक्दै गर्दा
तुम्हारे
हो हो।
धेरै कर लागेछन्। एक दिन त आमाको मन नहोस् छोराले साह्रै गर्यो भनेर पठाइदिएछन्।
तिनजना
ए
ल है मेरो छोरो पनि जान्छ, यो हिँड्न जान्दैन बाबु हो भनेर अरूको जिम्मा लगाएर पठाइदिएछन्।
लोखा।
तैर खेल्दै नाच्दै रोहित पुत्र
यतापट्टि आउनु
हरे राम।
नारायण गोठालो।
हरे हरे।
त्यतिखेर गएको
यसरी गए सारा जम्मा भए बस्नु छोडे।
छोडे
अब एउटा नयाँ साथी पनि थप्यो, आज खेलौँ भने खेल्ने कुरा सारा भए। अब एउटा मन्दिर बनाउने यस्तै कुरा भयो।
भयो भयो
कोही के के खोज्न गए रोहितलाई, बाबु त टाढा जान सक्दैन, यो छाउनको लागि केही खरहरू केही उखलेरले भनेर रोहितलाई अराए।
ए
बिचरा ती अब त्यो राजकुमार हुन्, कहिले घरदेखि ननिस्के कहाँ जानु थियो।
हरे राम।
हेर्दै गएको अलि पर कुशको झाङ जङ्गल देखेछन्।
ए
यो कुशको जङ्गलमा नि हजुरहरूले याद गर्नु भएको छ कि छैन, एउटा सर्प बसेको हुन्छ, बारीमा लगाउनु भए पनि त्यहाँ सर्प बस्छ, विचार गर्नु होला।
हजुर। हो हो हो।
हजुर हजुर
त्यहाँ सर्प थियो, गोगन साम एउटा करिब सर्प थियो। अब यसो धर्लङ्ग कुश ढलिया देखेछन्, अब यही उखल्छु भनेर रोहित गएर झ्याप्प कुसो खेल्न भनेर यसो समातिया के थिए, यो फेदमा सर्प थियो, यति लामो फनी उठाएर रोहित पुत्रलाई त पाउदेखि शीर्षसम्म नारायण बेर्यो फन फनी।
हरे राम।
त्यतिखेर फेर्यो
फनफनी बेरेर रोहितलाई ढ्याममा ढालिदियो, मुखबाट हुलुक्क रगत आयो।
हाले प्रभु ढाले।
अनि रोहित आएन भनेर अरू हेर्न गएको त सर्पले अझै बेरिरहेको रहेछ।
ए
अरू भुराले देखेन, ओहो लो बर्बाद, सर्पले टोकेर मार भएर गएर आमालाई भने।
ए
अनि आमा लडीबुडी गरेर रुन पहिला साउलाई भन्न पर्यो, ए साउजी भनेर भन्न लागिन्, हे नाथ रोहित पुत्रलाई वनमा टोकेर मार्यो अरे, जान्छु हेर्न केही फुर्सद मिले हाजिर महुला भरे।
पर्यो पर्यो। हो प्रभु हो। खै भएर भनिन् भनिन्।
यसरी भनिन्, मेरो छोरालाई सर्पले टोकेर मारिरहेछन् साउजी।
अँ
अरे हजुर एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिको नाम जप्यो भने पार तरिन्छ।
मरिन्छ। हो प्रभु।
जप्ने कहिले होला?
अँ
जपौला जपौला भन्यो बितिहाल्छ, दिन थाहै नपाई यमराजले पठाइदिन्छ लिन, आइहाल्छ काल हजुर हालिहाल्छ
जान्छ जान्छ। आउँछ प्रभु। हाल्छ हाल्छ।
ए जिन्दगीको
के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ।